मध्यपूर्वको युद्ध बडो नाटकीय मोडतिर अगाडि बढेको छ। अब लगभग एउटा कुरा स्पष्ट भइसकेको छ, इरान अमेरिका र इजरायलको निम्ति निकै भारी भइसकेको छ र इरानलाई पराजित गर्न असम्भव रहेको एक प्रकारको निष्कर्षमा उनीहरू पुगिसकेका छन्। बाहिर आइरहेका केही समाचारहरूका अनुसार डोनाल्ड ट्रम्पले युद्धविरामको निम्ति विभिन्न माध्यमहरू प्रयोग गरिरहेका छन्, इरानसँग बार्गेनिङ गरिरहेका छन् र भर्खरै पुटिनसँग उनले हारगुहार मचाए हामीले देख्यौँ र उनलाई युद्ध थ्याक्न असम्भव भइसकेको छ। इरानको उत्साह हेर्ने हो भने रात दुई गुणा दिन चौगुना अथवा रात दिन दुई गुणा चौगुना एउटा गुणात्मक हिसाबले उसको हमला बढ्दै गएको छ र अहिले भर्खरै इरानले इजरायल र अमेरिकामाथि हमलाको 40औं लहर सुरु गरेको घोषणा गरेको छ र यो 40औं लहरपछि संयुक्त कारवाहीमा हेजबुल्ला पनि थपिएको छ। अथवा यो 40औं लहर जो हमला सुरु भयो, यो लहरपछि इरान र हेजबुल्लाले सहकार्य गरेर संयुक्त रूपमा हमला गरिरहेका छन्। इरानको सेना आईआरजीसीका अनुसार यसपछि हुथी पनि सामेल हुनेछ अथवा अहिलेसम्म उसलाई सामेल हुन गराउन आवश्यक नदेखिएको, इजरायल र अमेरिका तहलाग्दै गएको अवस्थामा उसलाई सामेल नगराइएको र उनीहरूमाथि ठूलो हमला गर्नुपर्ने अवस्था अरू विकास भयो भने हुथीलाई पनि सामेल गर्ने घोषणा आईआरजीसीले गरेको छ। र यो 39 लहरपछि रणनीतिक रूपमा इरानले एउटा फरक दिशा समातेको घोषणा पनि गरेको छ। यद्यपि कार्यान्वयनमा अलि पहिलेदेखि यो देखिएको हो। र इरानको निष्कर्ष के छ भन्छ भने इजरायल र अमेरिकाका सैन्य बेसहरूमाथि हमला गर्नु पर्याप्त हुँदैन, अब तिनीहरूको अर्थतन्त्रको ढाड भाँच्ने दिशामा हमला गर्नुपर्छ भनेर उसले घोषणा गरेको छ। र मध्यपूर्वमा रहेका जति पनि अमेरिकन लगानीका क्षेत्रहरू छन् अथवा इजरायलका छन् त्यसलाई निशाना बनाउने घोषणा गरेको छ। जस्तो बैङ्कहरू, वित्तीय कारोबार गर्ने ठुल्ठुला संस्थाहरू अथवा ठुल्ठुला होटेल जो अमेरिकन र इजरायलीहरूले चलाएका छन्, होटेलहरू, बन्दरगाहहरू, तेल डिपोहरू अथवा चाहिँ तपाईँको विमानस्थलहरू, जहाँ जहाँ उनको लगानी छ कुनै पनि चिजलाई बाँकी राखेका छैनन्। मध्यपूर्वबाट अमेरिकन र इजरायली लगानी लगभग स्वाहा भइसकेको छ। झनै झनै केही पनि छैन भन्ने अवस्थामा उनीहरू पुगेका छन्। खरबौँ डलर नोक्सानी भएको छ र यो इरानमाथिको हमला सुरु भइसकेपछि ट्रम्पले 10 खरब डलर ऋण लिएका छन्, आन्तरिक ऋण। त अमेरिका चल्नै गाह्रो भइरहेको छ, हतियार सबै नष्ट भएका छन्। यिनीहरू बाहिर मिडियामा जतिसुकै लुकाउन् अथवा चाहिँ आफ्नो शक्ति प्रयोग गरेर नेपाल जस्ता देशहरूका यिनी दलाल मिडियालाई प्रयोग गरेर जतिसुकै गलत भाष्य स्थापित गर्न खोजुन्, अमेरिकनहरूका हतियार लगभग सबै समाप्त भइसकेका छन्। त्यसो त अमेरिकन भण्डार अब खाली हुँदै गएको समाचार विभिन्न अन्तर्राष्ट्रिय मिडियामा पनि आएका थिए र त्यो सत्य हुने गरी एउटा घटना बाहिर देखिएको छ कि अमेरिकाले थाड प्रतिरक्षा प्रणाली जो दक्षिण कोरियामा लगेको थियो त्यसलाई झिकेर मध्यपूर्व ल्याउने घोषणा गरेको छ। यसको अर्थ हो मध्यपूर्वमा रहेका उसका पेट्रियाट भए, थाड भए, राडार सिस्टम भए सबै स्वाहा भइसकेका छन्। मैले यहाँहरूलाई भनेको थिएँ सयौँको सङ्ख्यामा अमेरिकन मारिएका छन्, त्यो कुरो दबाइएको छ, समाचारमा ल्याइएको छैन। यहुदीहरू सयौँको सङ्ख्यामा मारिएका छन्, त्यहाँ त कुनै पनि भिडियो अथवा फोटो जारी गर्न प्रतिबन्ध लगाइएको छ, मोबाइल बोक्न पनि दिइएको छैन, मोबाइल खोसिएको छ। र एक खालले इजरायलभरि हाहाकार छ, जस्तो विशेष गरी मध्य इजरायल जहाँ तेल अबिब छ, पुरै धुवाँले ढाकिएको छ, आकाश पुरै धुवाँले ढाकिएको छ। मान्छेहरूको यस्तो भागाभाग देखिन्छ, दृश्यहरू हेर्दा यस्तो भागाभाग देखिन्छ। तपाईँ भिडियो फुटेजहरू हेर्न सक्नुहुन्छ, विशेष गरी टिकटकमा आइरहेका छन्। बङ्करभित्र अहिले गाडीहरूको चाङ भिडियोमा मैले हेरेँ, मान्छे लुक्ने बङ्करमा गाडीहरू, गाडी राख्ने ठाउँ छैन अहिले इजरायलमा बाहिर। अब त्यो गाडीहरूको जो लाम हो त्यो लामले मान्छे बस्ने ठाउँ छैन, उभिने ठाउँ छैन, बङ्करहरू गाडीले भरिएका छन् र यहुदीहरू भाग्न थालेका दृश्य, केही दृश्य आएका छन्। जहाज नपाएर पहाडी बाटो पैदल यात्रामा कमिलाका जस्तो ताती देखिन्छ यहुदीहरूको। उनी ज्यान जोगाउन विदेशतिर भाग्ने क्रममा पैदल भागिरहेका छन्, पहाड चढिरहेका छन् र इजरायलका एयरपोर्टहरूमा त्यहाँका जो टिकट किन्ने यात्रुहरू हुन् ती र कर्मचारी बीचमा हिंसक भिडन्त सुरु भएको छ। विमानस्थलभित्र तोडफोड सुरु भएको छ, किन टिकट छैन, उडान छैन, टिकट छैन। अलिअलि चल्ने उडानमा पनि त्यत्रो मान्छेलाई टिकट दिई साध्य पनि छैन, सम्भव पनि छैन। र ज्यान कसरी जोगाउने भन्ने एउटा ठुलो हाहाकार इजरायलमा सुरु भएको देखिन्छ। त्यसपछि अर्को एउटा चाहिँ गजबको चेतावनी इरानले दिएको छ कि अमेरिकन लगानी भएका क्षेत्रहरू, इजरायलको लगानी भएका क्षेत्रहरू वा अमेरिकन सेना भएको क्षेत्रहरू, जहाँ अमेरिकन सेना छ त्योभन्दा 1 किलोमिटर टाढा बस्न इरानले चाहिँ चेतावनी जारी गरेको छ। हिजो मात्रै 1 किलोमिटर बाहिर बस सबै नागरिकहरू, सामान्य मान्छे, जहाँ अमेरिका छ त्यो कुनै पनि ठाउँ बाँकी राखिने छैन, चाहे आर्थिक क्षेत्र होस्, चाहे चाहिँ सैन्य क्षेत्र होस्, चाहे अर्को कुनै पनि क्षेत्र होस्। र यसले एउटा ठुलो हाहाकार र भागाभागको स्थिति ल्याइदिएको छ। र अहिले हतियार उत्पादनमा पनि इरान तीव्र रूपमा अगाडि बढेको छ। यहाँहरूलाई लाग्छ होला, हुन त पश्चिमाहरूले यस्ता हावादारी भविष्यवाणी धेरै गर्छन्, किन उनीहरूको जो दम्भ थियो पहिलेदेखिको दम्भ अहङ्कारको कारणले आफूलाई अझै ठान्छन् उनीहरू, आफूलाई निर्विकल्प ठान्छन्, आफूलाई अभेद्य ठान्छन्। उनले युक्रेन द्वन्द्वमा पनि भनेका थिए, रुस 6 महिनाभित्र कोल्याप्स हुन्छ, उसको अर्थतन्त्र 6 महिनापछि ध्वस्त भएर ढल्छ। त परिणाम निस्को उल्टो, ढले युरोप र अमेरिका, आर्थिक रूपमा, सामरिक रूपमा, सबै रूपमा ढले युरोप र अमेरिका। अहिले इरानको हकमा त्यही भइरहेको छ। त इरान युद्धमा लामो समय टिक्न सक्दैन। एक त उसको अर्थतन्त्र कमजोर छ, त्यसमाथि पनि अब इजरायल र अमेरिकाको हतियारका अगाडि इरान टिक्ने सम्भावना पनि छैन। धेरै कथा सुनाएका थिए, तर हतियार दुई प्रकारको तपाईँको एउटा उनले कल्पना नगरेको दृश्य अहिले इरानले देखाइरहेको छ। एउटा यो चरणबद्ध रूपमा अत्यन्तै आधुनिक माथिल्लो स्तरका हतियारहरू प्रयोग गर्दैछ र इरानीहरूको भनाइ र बाहिर देख्नेहरूको विश्लेषण, इरानसँग वास्तवमा जुन घातक हतियार छन् ती हतियारहरू व्यापक रूपमा अहिले पनि प्रयोग गरेको छैन। इरानले यो लडाइँमा जति प्रयोग गर्यो, झन्डै 2 हप्ता सुरु भयो, यो झन्डै 1 हप्ता 10 दिन जति जो हतियार प्रयोग गर्यो ती धेरै पुराना, म्याद गुज्रेका अथवा समय अवधिको हिसाबले अपडेट नभएका र केही वर्षपछि कवाडीमा फाल्नुपर्ने हतियारहरू सबै प्रयोग गर्यो र बिस्तारै बिस्तारै नयाँ पछि विकास गरेका हतियार निकाल्दैछ। त्यो पनि माथिल्लो स्तरका हतियार निकालिरहेको छैन अझै। र त्यो निकाल्ने रणनीति कस्तो देखिन्छ भने अमेरिका र इजरायल थला पर्दै जाने, कमजोर हुँदै जाने प्रक्रिया जति बढ्छ त्यसले त्यही अनुसार घातक हतियार निकाल्न सुरु गरेको छ र उत्पादन बढाएको छ। जस्तो हर्मुज जलडमरू मध्येबाट चीनको ग्यास र तेल आपूर्ति भइरहेको छ, रुसको भइरहेको छ, इरानको भइरहेको छ, अथवा इरानको विरोध गर्नेहरू सबैको बन्द छ। धेरै जहाजहरू उडाइए, आगो लगाइए, अमेरिकाले बिमाको ग्यारेन्टी गर्न खोज्यो, कसैले विश्वास गरेनन्। युरोपका जहाजहरू पनि बन्द छन्, अमेरिकाका बन्द हुने नै भए। अब अहिले यो हमलापछि जस्तो इन्डिया यो 26 फरवरीमा जो इजरायलमा गएर मोदीले आत्मसमर्पण गरे, त्यसपछि इरानको 98% तेल चीनले लगिरहेका समाचार आएका छन्। चीनले लिइरहेको छ कुल तेल उत्पादनको 98%। किन बाहिर अमेरिकाले जान दिइरहेको छैन, प्रतिबन्ध पनि लगाएको छ, हमलाको खतरा पनि छ र प्रशस्त रूपमा पैसा पनि कमाइरहेको छ। 98% तेल भनेपछि इरानलाई पैसाको कठिनाइ छैन। हो हमलाबाट सहर भत्किएका छन्, लगभग 1400 को हाराहारीमा मान्छे मरेका आँकडाहरू बाहिर आएका छन्। सेनाका केही उच्च पदस्थ मान्छेहरू मारिएका छन्, खोमैनीको हत्या भयो, नोक्सानी नभएको होइन। तर आर्थिक सङ्कटको जो उनी हिसाब गर्छन् नि, त्यो कोणबाट इरान आर्थिक सङ्कटमा छैन। उसको अर्थतन्त्रको मुख्य स्रोत भनेको तेल नै हो र त्यसको 98% चीनले लगिरहेको जब छ भने इरानसँग पैसा छ। पहिले जति हुन्थ्यो त्यो पैसा इरानसँग छ। त्यही भएर उसले हतियार उत्पादन पनि गर्न सक्षम भएको छ र निरन्तर गरिरहेको छ र त्यसलाई अपडेट र खतरनाक पनि बनाइरहेको छ। अब अर्को यो लगभग 13 दिन भयो, यो मैले भिडियो रेकर्ड गर्दा 13 दिन भयो। यो युद्धमा दुईटा मिथक समाप्त भए सधैँको निम्ति र मध्यपूर्वको अबको इतिहास बेग्लै ढङ्गले लेखिने भयो। त्यो मिथक भनेको एउटा इजरायल र अमेरिकी शक्तिको अभेद्यता, उनका अगाडि को टिक्छ भन्ने मिथक, एउटा काल्पनिक विश्वास चाहिँ स्थापित गरिएको थियो, त्यो ध्वस्त भयो। र अर्को चाहिँ अरबी देशहरू यसरी फसे कि अमेरिकाले म सुरक्षा ग्यारेन्टी दिन्छु भनेर सेना लगेर जो लुटिरहेको थियो तेल, अमेरिकाले सुरक्षा दिने रहेनछ भन्ने कुरामा उनीहरू प्रष्ट भए। इरानले यसरी पिसिएको छ अरबका देशहरू, यद्यपि ती सबै अमेरिका र इजरायल सम्बन्धित रहेका ठाउँ हुन्, विशुद्ध अरबी देशहरूको क्षेत्रमा इरानले हमला गरेको छैन र निरन्तर ती देशहरूसँग उसले संवाद पनि गरिरहेको छ। हाम्रो हमला तिमीहरूमाथि होइन, जहाँ अमेरिकन सेना छ, जहाँ अमेरिकन र इजरायली लगानी छ, हामीले हमला त्यहाँ गरेका छौँ, तिमीहरू हाम्रो मित्र हौ। निरन्तर संवाद पनि गरिरहेको छ, हमला पनि गरिरहेको छ र धेरैलाई अनौठो लाग्ला, यत्रो हमला भइरहेको छ दिनदिनै अरब देशहरूमाथि, प्रतिरोध किन हुँदैन? एउटा त इरानको शक्ति पनि देखे, प्रतिरोध नगर्ने एउटा कारण डर हो, यसमा कुनै शङ्का छैन। इरान यति खतरनाक रहेछ कि उसको प्रतिरोध गर्ने भनेको त्यो झन्नै झन्नै चाहिँ तपाईँको आफू त्यस्तै पर्यो भने सिद्धिन्छु भन्ने चाहिँ सोच बनाएर प्रतिरोध गर्ने हो इरानको शक्ति। र त्योभन्दा महत्त्वपूर्ण के चिजले काम गर्यो अहिले भन्छ भने अमेरिकाले सुरक्षा दिँदैन। इरानसँग अहिले भिड्ने हो भने दोहोरो शिकारमा हामी हुन्छौँ। एउटा त अमेरिका र इजरायलले फसाए, इरानसँग इरानको हमलामा फसाए। अब इरानसँग भिडियो भने अब त्यो अमेरिकन र इजरायल क्षेत्र मात्रै निशानामा पर्दैनन् कि अरबीहरूका सम्पत्ति पनि निशानामा पर्छन्, उनका सेना र हतियार डिपोहरू पनि निशानामा पर्छन्। त्यसैले अमेरिकाबाट सुरक्षा हुँदैन र यो हाम्रो सुरक्षा गर्न पनि आएको होइन। यो निष्कर्षमा अरबका सबै देश पुगेका छन् र बाहिर आएका समाचार अनुसार अब यदि हामीले आफ्नो सुरक्षा गर्ने हो भने अमेरिकासँग जो लगानीका साझेदारी सम्बन्धी सम्झौता छन्, झन्नै झन्नै 6 ट्रिलियन भनेका छन् सबै अरबी देशहरूको सम्झौता। 6 ट्रिलियन भनेको 60 खरब डलर, 60 खरब डलर जति संयुक्त लगानीका कार्यक्रमहरू छन्। अथवा अमेरिकामा उनले लगानी गर्ने, चाहे अमेरिकामा गरून् चाहे अरब जगतभित्र अमेरिकन प्रोजेक्टहरूमा गरून्, त्यो सबै रद्द गर्ने। किन अमेरिकालाई यहाँ उपस्थित गराइयो भने अब सुरक्षित भइन्न भन्नेमा पुग्यो उनीहरू। त्यो लगानी रद्द गर्ने छलफल चलिरहेको छ कुवेत, कतार, युएई र साउदी अरबका बिचमा र बहराइन पनि छ। अब यस्तो खालको एउटा हाहाकार स्थिति अरबमा बढ्दै गएको छ, प्रतिरोध शून्य छ, इजरायली आकाश धुलाम्य छ, नेतन्याहु मारिएको दाबी गरेका छन् इन्डिया मिडियनहरूले, यद्यपि यो इरानियन मिडियाको कुरा हो, तर पुष्टि भएको छैन। उनको भाइ मारिएको समाचार आएको छ। अर्थमन्त्रीको छोरो गम्भीर घायल भएर मृत्युको दोसाँधमा रहेका समाचारहरू आएका छन्। इजरायली सैनिकहरू धेरै मरेका छन्। अब अहिले इजरायलमा एउटा बहस तीव्र भएको छ फेरि, बाइबिलीय इजरायल अब अन्त्यको बिन्दुमा आयो भन्ने एउटा बहस सुरु भएको छ। यद्यपि केही धार्मिक आस्था राख्ने व्यक्तिहरूले यो पहिलेदेखि भन्ने गर्थे, इजरायल सधैँभरि रहन्न मध्यपूर्वमा, किन यो कृत्रिम राज्य हो। जस्तो यहुदीहरूको एउटा शाखाले त यसलाई कृत्रिम राज्य मान्छ। यो परमेश्वरको आदेश बिना राजनीतिक रूपमा बनाएको राज्य यो चाहिँ रहन्न। एउटा सम्प्रदायको त्यो विश्वास पहिलेदेखि थियो र अहिले इजरायलको हालत देखेर भविष्यवाणी सुरु भएको छ। माने बाइबलका कथाहरूमा इजरायलको जो वर्णन गरिएको छ त्यसको अन्त्यको समय अब आयो, अब इजरायल रहँदैन। र त्यो उनले भनेको ग्रेटर इजरायलको कुरा हो जो बाइबलमा लेखिएको छ। बाइबलका कथाहरूमा लेखिएको प्राचीन कालमा जहाँ ग्रेटर इजरायल जस्तो मिश्र भयो, जोर्डन भयो, सिरिया भयो, लेबनान भयो, सबै एरिया ओगटेको एउटा इजरायल टर्कीसम्म पुग्छ त्यो। त्यो सबै अब समाप्त हुने समय आयो भन्ने निष्कर्षमा मान्छेहरू पुग्दैछन् आफ्नो अवस्था हेर्दा, र त्यस्तो भविष्यवाणी बढ्दै गएको छ। अब यो 13औं दिनपछिका केही नतिजा अमेरिकन र यहुदीहरूले कल्पना नै नगरेको उनको निम्ति धेरै अप्रत्याशित केही घटनाहरू सामान्यमा अब आएका छन्। अब इरान युद्धले विश्वलाई नयाँ आकार, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामरिक रूपमा नयाँ आकार दिन्छ भन्ने कुरा अब निश्चित भइसकेको छ। र मध्यपूर्वको आकार त अब पुरानो रहन सम्भवै छैन। त्यसको परिभाषा, त्यसको भाष्य, त्यसको आकार समीकरण पूर्ण रूपमा उल्टिसकेको छ। इरान युद्धको एउटा महत्त्वपूर्ण नतिजा यो देखिन्छ। र अब अर्को के देखिन्छ भन्छ भने मध्यपूर्वको शान्ति वार्ता, यदि शान्ति वार्ता भएछ भने त्यो लगाम रुस र चीनको हातमा गइसकेको छ। अमेरिका रुस र चीनको निगाहमा बस्नुपर्ने स्थिति आएको छ। अस्ति भर्खरै ट्रम्पले पुटिनलाई फोन गरे, त्यो फोन विशेष गरेर इरान युद्धसँग नै सम्बन्धित थियो र चीनले शान्ति वार्ताको निम्ति कूटनीतिक प्रयास तीव्र पारेको छ। अब चीनको विदेश मन्त्री वाङ यीले रुस, Iran, Oman, Israel, France, Saudi, UAE, Kuwait, Bahrain, Qatar, पाकिस्तानसँग वार्ता गरिसकेका छन् र चीनले मध्यपूर्वमा विशेष दूत खटाएको छ झाई जुन। उनी स्थानीय स्तरमा मध्यपूर्वको एरियाभरि उनी निकै सक्रिय छन् शान्ति वार्ताको निम्ति र अरबी देशहरू धेरै आशावादी छन्। कतारले स्वागत गरेको छ, चीनको प्रयासको स्वागत गरेको छ, किन उनीहरू मेटिने अवस्थामा पुगे। अमेरिका केही गर्न सक्ने हालतमा छैन, ऊ आफै हमलाकारी, उसले युद्धविराम गराएर हुँदैन र इरानले प्रश्न भनेको छ युद्ध तिमीहरूले सुरु गरेको हो, यसको अन्त्य हामी गर्छौँ र युद्धविरामको कुनै पनि सम्भावना छैन। र भए पनि इरानले विभिन्न शर्त राखेको छ, जो शर्त मानेको खण्डमा पनि त्यो अमेरिका र इजरायलको पराजय नै हो, त्यो उनी मान्दैनन्। अब पहलकदमी रुस र चीनले लिएका छन्, हात चाहिँ रुस र चीनको माथि पर्यो। त्यो मात्र होइन, तेल र ग्यासमा रुसी पकड विश्वव्यापी रूपमा यति मजबुत भयो, त्यो जुन रुसलाई समाप्त पार्नको निम्ति युरोपदेखि ट्रम्पसम्मले रुससँग कारोबार गर्नेहरूमाथि नाकाबन्दी लगाए, इन्डिया समेतलाई चाहिँ त्यहाँबाट काटे। ती देशहरू अब तेल र सङ्कटको हाहाकारको कारणले रुसको शरणमा पुगेका छन्। अब बाँच्न सम्भव भएन। अब अमेरिकाले रुसमाथि लगाइएको तेल प्रतिबन्धलाई फुकुवा गर्न वार्ता चालु गरेको छ। युरोपियनहरू रुससँग संवाद गर्नुपर्ने एउटा छलफलमा व्यस्त छन्। अहिले नर्वेले त सार्वजनिक रूपमै बोल्यो, फ्रान्सका मान्छेहरू पनि बोलिरहेका छन्। अर्को विकल्प छैन। जब अर्को विकल्प छैन भने जस्तो मध्यपूर्व सकियो, ठुलो स्रोत भनेको मध्यपूर्व सकियो, अर्को विकल्प छैन र रुससँग पनि यही स्थिति रह्यो भने युरोप त सकियो, पूर्ण रूपमा सकियो र अमेरिका पनि चल्दैन, थला पर्छ। किन हो, अमेरिकासँग तेल र ग्यासको भण्डार छ आफ्नै, त्यो भण्डारले अमेरिकालाई बचाउने होइन। मध्यपूर्वबाट जो तेल विश्वभरि जान्थ्यो त्यो उत्पादनसँग जोडिएको छ अमेरिका। अमेरिकाको आफ्नै पनि थुप्रो लगानी छ मध्यपूर्व र बाहिरका अरू देशहरूमा, जहाँ त्यही अरब जगतको अथवा खाडीकै तेल जान्थ्यो। यो सबै ठप्प हुँदा अमेरिकाले खरबौँको रकम डुबाउनु पर्छ, व्यापारमा डुबाउनु पर्छ। त्यही भएर अमेरिका हतोत्साहित छ। अमेरिकन ठुल्ठुला कम्पनीहरूमाथि ठुलो असर पुगिसकेको छ। इन्डियाको मात्रै समाचार हेर्ने हो भने यो इरानसँग चाहिँ जो सम्बन्ध बिगार्यो त्यसले, त्यसको कारणले लाखौँ कारोबार बन्द भइसकेको छ। बम्बईमा मात्रै 20% होटलहरू बन्द भएका समाचार इन्डियन मिडियाले दिइरहेका छन्। मुम्बईमा मात्रै 20% होटल बाहेक बाहिरका सेक्टरहरू हेर्ने हो भने लाखौँ मान्छे बेरोजगार भइसके, लाखौँको सङ्ख्यामा मान्छे बेरोजगार भइसके। मूल्य बढ्दैछ, हाहाकार बढ्दैछ। र यो पछि इन्डियन सत्ता जसले इरानमाथि हमलाको विरोध गरेन, खोमेनीको हत्यामा बोलेन, संवेदना पनि दिएन, जसले अमेरिकन र यहुदीहरूको आदेशमा इरानसँग चाहिँ तेल आयात गर्न बन्द गर्यो, त्यो इन्डियन गुलाम अहिले इरानसँग रुन थालेको छ। र जयशङ्कर जो विदेश मन्त्री हुन्, इरानका विशेष दूतसँग चाहिँ तेल आपूर्ति गर्दिन रोइरहेका छन्, हारगुहार गरिरहेका छन्। संसार लगभग थला पर्दैछ। मध्यपूर्व सङ्कटको कारणले संसार थला पर्दैछ। यसले दुनियाँको अर्थतन्त्र आकाश पातल बनाइदिनेछ। अब त्यसपछि अर्को एउटा नतिजा के देखियो, अब अमेरिका र चाहिँ तपाईँको इजरायलको जो प्रभुत्वको कथा थियो नि, त्यसको सदाको निम्ति अन्त्य भयो। यिनको प्रभुत्वको जो कथा थियो, अब यिनको विश्वासमा लागेर कोही पनि अर्कोसँग दुश्मनी गर्ने छैन, अथवा चाहिँ यिनको कुरोमाथि विश्वास गरेर कोही पनि यिनीसँग सम्झौता गर्ने छैन। बरु दुनियाँले के बुझ्यो भन्छ भने यिनीसँगको सङ्गत भनेको अब सर्वनाश हो। उही हेनरी किसिन्जरले भने जस्तै अमेरिकामाथि विश्वास गर्ने भनेको आत्मघात हो, त्यो सिद्धिन्छ सिद्धिन्छ। अमेरिकाको विदेश मन्त्रीले भनेका थिए 80को दशकमा, अहिले होइन, 1972-73 उनले भनेका थिए। त यो जो एउटा युद्धले जुन चाहिँ तस्बिर प्रस्तुत गर्दैछ, त्यसले नयाँ विश्व व्यवस्थालाई पुनर्आकार दिँदैछ। जस्तो यहाँहरूलाई धेरैलाई लागेको पनि होला, मलाई पनि लाग्यो, सुरु सुरुमा लाग्यो, यो पछिल्लो कालमा होइन सुरुमा लाग्यो। त इरानमाथि हमला हुँदा जस्तो मदुरोलाई त्यसरी सजिलै अपहरण गर्यो, इरानमाथि हमला गर्दाखेरि पनि रुस र चीनको देखिने भूमिका केही देखिँदैन। यस्तै हो भने रुस र चीनमाथि कसले विश्वास गर्ने? यस्ता धेरै प्रश्न पनि उठे, पश्चिमाहरूले धेरै उछाले, चीन र रुसको विश्वासघात पनि भने आदि इत्यादि। तर भित्र त्यस्तो थिएन। किन भन्छ भने दुईटा कारण मैले देख्दिनँ। एउटा, इरानलाई भित्रबाट उनले पर्याप्त सहयोग गरेका छन्। जस्तो मैले इरानको तेल 98% चीनले किनेको छ, रुस पनि त्यही तेलले टेकाएको, चीनले नै टेकाएको मूलत। त्यो मात्र होइन, जस्तो थुप्रै मिलिटरी हार्डवेयरहरू सप्लाई गरिरहेका छन्, चीनबाट धेरै गइरहेका कुराहरू आइरहेका छन्, प्रतिरक्षा प्रणालीहरू रुसले दिएको छ, कैयौँ लडाकु विमानहरू इरानले किनिरहेका समाचार पनि आइरहेका छन्, तर उनीहरू देखिएका छैनन्। नदेखिनुका दुईटा कारण देख्छु। एउटा त अमेरिकाले इजरायलले हमला गर्छन् भनी सबैलाई थाहा थियो, किन त्यो उनको चरित्र हो, उनको रगतको गुण हो त्यो, हमलाकारी विध्वंसकारी, कहिले पनि शान्ति नचाहने उनको जन्मजात चरित्र हो। त्यसकारणले हमला एक दिन गर्छन् सबैलाई थाहा नै थियो। त्यस कारणले त्यही तयारीमा सबै थिए, इरान पनि थियो, जो इरानको अहिले देखियो।
इरान कत्रो तयारीमा लागेको रहेछ, यो अघिल्लो हमलापछि मात्रै पनि कति ठुलो तयारीमा लागेको रहेछ र हिजो जस्तो गएको 25 को जो लडाइँ थियो जुनको, त्यसमा कति ठुलो परिवर्तन इरानले गरिसकेछ भन्ने कुरो अहिलेको लडाइँमा देखियो। र अहिलेको हमला फेरि अघिल्लो हमलाभन्दा धेरै विध्वंसकारी छ अमेरिका र इजरायलको, तर केही लागेन, उनीहरू आफै सिद्धिने स्थिति आइरहेको छ। एउटा तयारी र दोस्रो सिधै नदेखिने कारण अर्को बुझ्छु मैले, किन भन्छ भने जस्तो रुस र चीन नयाँ विश्व व्यवस्था स्थापना गर्ने एउटा अभियानमा छन् र प्रत्येक दिन त्यस्ता खालका गृहकार्य भइरहेछन् संसारभरि, र त्यसको निम्ति चीनको तर्फबाट केही घोषणापत्रहरू जारी गरिएका छन्, तपाईँहरूलाई थाहा छ। ती चीनका आफ्ना देशका घोषणापत्र होइनन्, चीनको तर्फबाट जारी गर्न लगाइएका तिनी विश्व घोषणापत्र हुन्। जस्तो GSI, global security initiative, जस्तो विश्वको सुरक्षा व्यवस्था कस्तो हुनुपर्छ त्यो सबै अवधारणा त्यहाँ छ। सबैको सुरक्षा ग्यारेन्टी कस्तो खालको व्यवस्थाले गर्छ अब त्यसको सबै खाका त्यहाँ छ। ग्लोबल डेभलपमेन्ट स्ट्रेटेजी के अरे चाहिँ इनिसिएटिभ, संसारको विकास कस्तो हुनुपर्छ एउटा मोडेल छ त्यहाँ, खाका छ। कुन चिजलाई अघि बढाउँदा सबैको हित हुन्छ, सबैको विकास हुन्छ। ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सभ्यता सम्बन्धी सबै सभ्यताहरूको बचाउ, जगेर्ना, संरक्षण, सुरक्षा यो पश्चिमी सभ्यताबाट जोगिनुको निम्ति त्यो पनि चीनले जारी गरिसकेको छ। GGI पछिल्लो पटक जारी भएको ग्लोबल गभर्नेन्स इनिसिएटिभ, माने शासन गर्ने व्यवस्था, राष्ट्रसङ्घ हो त्यो परिकल्पना, अर्को राष्ट्रसङ्घको परिकल्पना गरेर त्यो अवधारणा पनि चीनले सार्वजनिक गरेको छ। त्यो मात्रै होइन, गत साल इन्टरनेसनल अर्गनाइजेसन फर मिडिएसन, मध्यस्थताका लागि विभिन्न देशका बीचमा हुने द्वन्द्वका बीचमा मध्यस्थता गर्नको निम्ति अन्तर्राष्ट्रिय सङ्गठन पनि हङकङमा स्थापना भएको छ र प्रारम्भमै 30 देशले हस्ताक्षर गरिसकेका छन्। भने यो तयारीमा लागेका देशहरू सिधै युद्धरत पक्ष भनेर युद्धमा हात हाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो विश्वको छाता बन्ने अथवा एउटा विश्व व्यवस्थाको जो चाहिँ तयारी भइरहेछ यसको औचित्यमाथि प्रश्न उठ्न सक्छ भोलि। त्यसकारण उनीहरू सिधै देखिएका छैनन्, सामुन्नेमा आएका छैनन्। तर सहयोग इरानलाई नगरेको भए सायद इरान टेक्दैन थियो, गाह्रो हुन्थ्यो। तर यो घटनाक्रमले जो यो करिब करिब 2 हप्ता पुग्न थाल्यो, घटनाक्रमले देखिन्छ कि भित्रबाट जो भूमिका खेले रुस र चीनले, त्यसले अमेरिकन र यहुदी युरोपियनहरूको त भूमिका लगभग विश्व राजनीतिमा सकियो भने पनि हुन्छ। अब उनको खासै चर्चा गर्नुपर्ने भूमिका कहिले आउला मलाई त्यस्तो लाग्दैन। अमेरिका र इजरायललाई धेरै अप्ठ्यारोमा पुर्याइसकेको छ र उनीहरू धेरै कुनामा चाहिँ तपाईँको थन्किसकेको स्थिति देखिन्छ। र यही बिचमा मैले अघिल्लो भिडियोमा भनेको थिएँ, रुसले युरोपलाई तेल र ग्यास पूर्ण रूपमा बन्द गर्दैछ र उनीहरू कसरी उठ्छन् त अब? किन युरोपको अर्थतन्त्र पूर्ण रूपमा कोल्याप्स हुने स्थिति आइसक्यो। युरोपको अर्थतन्त्र उही तासको महल भन्छौँ हामी, तासको महल झैँ गर्ल्याम गुर्लुम ढल्ने अवस्था आइसक्यो। किन रुसमाथि प्रतिबन्ध जति लगाए पनि, गिन्न हामी रोक्यौँ भने पनि चोर बाटोबाट अहिले पनि युरोप चलिरहेको रुसकै ग्यास र तेलले हो। त्यो गर्न बाध्य छन्। जस्तो हिजो इन्डिया मार्फत जान्थ्यो, इन्डियाले सस्तो दरमा रुससँग किन्ने अनि यहाँ प्रशोधन गरेर अकुत सम्पत्ति कमाउने गरी युरोप पठाउने। अर्को माध्यम हो टर्की, टर्कीसँग ठुलो ग्यास पाइपलाइन छ रुस जोड्ने, अरबौँ घनमिटर तेल त्यहाँ जान्छ, त्यो प्रशोधन भएर युरोप जान्छ, टेकाएको थियो। तर पुटिनले अस्ति भर्खरै भने कि युरोपमा 2 महिनाभित्र हामीले पूर्ण रूपमा रोक्न सक्छौँ, बन्द गर्न सक्छौँ भने अब चोर बाटोबाट पनि पूर्ण रूपमा बन्द गर्न सक्छ, टर्की वा इन्डिया जस्ता देशबाट जान नसक्ने गराउन सक्छ। यो भयो भने युरोप सिद्धिगयो।
त्यस कारणले अब पुटिनको शरणमा नगइकन, सी जिनपिङको शरणमा नभइकन अमेरिका र युरोपलाई पनि अब बाँच्न सम्भव देखिन्न। 13 दिनमै युद्धले नाटकीय मोड लिइसकेको छ, अर्को दिशामा गइसकेको छ। मैले त पहिले पनि प्रवृत्तिलाई हेरेर यो 2-4 वर्षदेखि भन्दै आएको हो। मैले प्रवृत्ति हेरेर, प्रवृत्ति भनेको रुझान, जो मान्छेको विकासको एउटा रुझान हुन्छ नि, त्यो रुझान पश्चिमका विरुद्ध छ। संसारभरिको रुझान पश्चिमका विरुद्ध छ। पश्चिमबाट मुक्त हुने अभियानमा मान्छे जुटेको छ। मौलिकताका कुराहरू उठेका छन्, सम्प्रभुताका, स्वाधीनताका, स्वदेशीपनका यत्रा मुद्दाहरूमा बहस भइरहेको छ। यसले देखाउँछ कि पश्चिमी दुनियाँ अस्ताउने बाटोतिर गयो। किन प्रवृत्ति हो यो, टेक्टोनिक सिफ्ट भन्छन् यसलाई। जसरी भूगर्भीय प्लेटहरू सर्ने हुन्छ नि भूकम्प आउँदाखेरि, त्यो प्लेटहरू सर्न सुरु गरिसके, प्लेटहरू रोकिन्नन्। यो चाहिँ तपाईँको प्रवृत्ति हेर्ने हो भने पश्चिमको अन्त्य सुनिश्चित छ। यो पहिलेदेखि हेर्दै आएको थिएँ। अब त्यो इरान युद्धमा बडो साफसँग देखिन थालेको छ। एउटै इरान अमेरिकाको निम्ति अब भारी छ। अमेरिका इजरायल दुवैको निम्ति एउटै इरान भारी छ भने अब विश्वमा उनको सामर्थ्य र शक्ति कति होला त्यो हामी आफै अनुमान गर्न सक्दो हो। हतियारको हिसाबले अमेरिकासँग नभएका होइनन्, सबैभन्दा घातक हतियार पनि छन्, अहिले पनि छन्, तर त्यो प्रयोग गर्नु सजिलो छैन। किन त्यो प्रयोग भनेको के हो भन्छ भने आफू पनि चाहिँ अन्त्य हुने सोचबाट ती हतियार प्रयोग गर्ने हो, जस्तो परमाणु बमहरू अथवा आम नरसंहारका हतियारहरू। अब त्यो अन्तिम अवस्था हो, नरहे बाँस नबजे बाँसुरी भने जस्तो अन्तिम अवस्था हो। अब दुनियाँमा कोही पनि छैन भन्ने सोचबाट ती हतियार प्रयोग गरिने हुन्। त्यस्ता हतियार प्रयोग गरे पनि तिनी पनि बाँकी रहन्नन्, अर्काले पनि प्रयोग गर्छ। त यो अवस्थामा गएको जो दुनियाँ छ, अब त्यसको असर नेपालमा पनि देखिन थालेको छ। अब देखिन्छ नै। नेपालको त तपाईँको सासै पनि निस्कन गाह्रो हुन्छ, किन यो दलालहरूले बर्बाद पारेको देश, केही पनि छैन, आफ्नो केही पनि छैन। ओ चिनियाहरूले पत्ता लगाएको ग्यास त यहाँ इन्डियन अमेरिकनले निकाल्न दिँदैन, अब निकाल्न सक्दैनन् दलालहरू। त्यति घिनलाग्दा निकृष्ट दलालहरू छन् यहाँ। नेपालको हालत के हुन्छ हामी सबैले अनुमान गर्न सक्छौँ र यसबाट सिकेर हामी त्यही ढङ्गको प्रतिरोध गर्ने एउटा सोचमा जानुपर्छ। अर्को विकल्प हामीसँग छैन। अब।